यो हनुमानको कुरा सुन्नुहोस् त साथीहरू।
एमाले बेगरको नेपाल र केपी ओली बेगरको एमाले, तिम्रा यी कुनै सपना पुरा हुने छैनन्।
सपनाबाट उठ, सपना देख्न छोड्दे। अब तेरो यस्तो जाबो बकमफुसे कुराले कोही पत्याउनेवाला छैन। अबको युवा, अबको नेपालीहरू सक्षम भइसके, बुझ्न सक्ने क्षमताको भइसके। अब पनि उही त्यही हावादारी गफ लगाएर र घर घरमा पाइप ल्याइदिन्छु भनेर अनि नेपालको झन्डा हल्लाउँदै पानी जहाज आउँछ भनेर पोखरा काठमाडौँ कुस्मा त रेलै गुडाउँछु भनेर त्यस्ता जाबा हावादारी कुरामा अब नेपालीहरू फस्नेवाला छैनन्। तेरो यो बकमफुसे कुरा तेरो आफ्नै घर परिवारलाई सुना। नेपाली युवाहरू जागिसके, नेपालीहरू जागिसके। अब एमाले चुनाव लड्यो भने धेरै जिते 10 सिट बाहेक जित्दैन के, 10 सिट बाहेक जित्दैन। ल लेखेर राख्नुहोस्, एमाले चुनावमा जाने हिम्मतै राख्दैन। ल केपी ओलीको अस्तिको कुरा सुन्नु भएन, अब एमाले चुनावमा जान्न भनेर। किन जान्न भनेको? एमाले चुनावमा जाने हिम्मत राख्दैन। न यिनीहरूले केपी ओलीलाई हटाउन सक्छ, केपी ओलीलाई समर्थन गरेर चुनावमा गयो भने यिनीहरूले धेरै ल्याए 10 सिट, यिनीहरूको झोलेहरूले बाहेक भोट हाल्ने कसैले हाल्दैन क्या अहिले। सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूले यो भिडियो सेयर गरिदिनुहोस्, यो भिडियो रिपोस्ट गरिदिनुहोस्। कसैले पनि यी पुराना 3 दललाई चाहिँ भोटै नहाल्नु होला। अब आउने चुनावमा चाहिँ यिनीहरूलाई पत्ता साफ गराउनु पर्छ साथीहरू।